आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरका पाइला। जयमसी। आज बुधबार अक्टोबर 15 तारिक असोज 29 गते। आजको बाइबलीय खण्ड भजन संग्रह 77 को 19 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तपाईंका पाइला देखिएनन्। भजन रचयिताले लेखे, तपाईंको बाटो समुद्र भएर गयो र तपाईंको पथ महासमुद्रको बीचमा थियो, यद्यपि तपाईंका पाइला देखिएनन्। जब तपाईं परमेश्वरका पाइला देख्न सक्नुहुन्न, उहाँले तपाईंलाई देखिने गरी नभई विश्वासद्वारा हिँड्न बोलाउँदै हुनुहुन्छ। यो कुरा तपाईले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। जोनी एरिक्सन टाडाले लेखिन्, अबको केही महिनापछि म एउटा वार्षिकोत्सव मनाउनेछु जुन क्षतिको हृदयविदारक कथा र परमेश्वरको विश्वासयोग्यताको अतुलनीय गवाही हुनेछ। म हिृवलचेयरमा बसेको 47 वर्ष हुनेछ। यो इतिहासको मुटुको एक धड्कन जति र अनन्तताको तुलनामा केही पनि होइन, तर मासु र रगत अर्थात् पृथ्वीमा बस्ने मानिसका लागि 47 वर्ष भनेको लामो समय हो। दुःख भोग्ने जो कोहीले पनि निश्चय चाहन्छ कि कुनै न कुनै रूपमा अन्तमा चिजहरू राम्रै हुनेछन्। परमेश्वर हाम्रो पीडाको केन्द्रमा हुनुहुन्छ भनी हामी जान्न चाहन्छौँ। रोमी 8 मा हामीसँग यो निश्चय छ, अनि हामी जान्दछौँ कि उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वर संसारको यति सर्वोच्च रूपमा जिम्मेवार हुनुहुन्छ कि हाम्रो जीवनलाई छुने सबै कुरा यसरी व्यवस्थित गरिएका छन् कि तिनले हाम्रो भलाइको सेवा गर्दछन्। यो सत्य हो, चाहे हामी क्यान्सर, टुटेको सम्बन्ध, जागिरको क्षति, दिवालियापन वा 17 वर्षको उमेरमा भाँचिएको घाँटीको सामना किन नगरौँ। विश्वासीको बलियो आशा भनेको हामी दुःख र खराब कुराबाट बस्नेछौँ भन्ने होइन, तर परमेश्वरले हाम्रा भलाइका लागि हाम्रा कठिनाइलाई उहाँको दयाको साधनको रूपमा रूपान्तरण गर्नुहुनेछ भन्ने हो। रोमी 8 अध्यायको 29 प्रकट गर्दछ कि हाम्रा दुःख कष्ट सामान्य र केही क्षणका लागि मात्र हुन्। स्वर्गमा हाम्रा लागि तिनले जम्मा गरिरहेको महिमाको तौलको तुलनामा ती केही मोलका छैनन्। त्यसैले हृदय विदारक र कठिनाइलाई अलि लामो समयसम्म सहन गर्नुहोस्। यी कुराले स्वर्गमा आनन्द, उपासना र सेवाको लागि तपाईको आत्माको क्षमता विस्तार गर्दैछन्। उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ भनी जान्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।